साथीहरू, यो देखेर खुसी हुने त म मात्र होइन होला के, यहाँ आज सारा नेपाली चाहिँ खुसी भएको छ क्या आज यो केपी शर्मा ओलीको घर जल्दा। केपी शर्मा ओलीको मात्र होइन कि आज त सबै नेताहरूको एकाएक घर जलिरहेछ के, भएन भनेर संसद भवन शुद्ध जलेर खरानी भइसक्यो कि अहिले त। ए अब हेर्नु न, पहिला यस्तो अवस्थामा थियो यो केपी शर्मा ओलीको घर। ल हेर्नुहोस्, अझ यति सुरक्षा गार्डहरू, यिनी पुलिसहरू, यिनी रखौटेहरू यति थिए। अब बिस्तारै पछि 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 थेग्न नसक्ने भएर अनि लास्टमा यस्तो अवस्थामा पुग्यो कि यो घर। ल हेर्नु, सक्छ त नेपाली जनतासँग कसैले? कसैले पनि सक्दैन। त्यही भएर राजनीतिको नाममा ढोङ्गी कलङ्की बनेर यो सरकार देश लुट्ने काम चाहिँ कसैले नगर्नु होला। लास्टमा यस्तै केपी शर्मा ओलीको जति नै चोरेर डाँकै गरेर कमाएर पनि आज गयो सबै। यसबाट सबै नेताहरूले पाठ चाहिँ सिक्न पर्ने हो के। यति सकुन मिलेको छ कि आजको घटना जुन यो केपी शर्मा ओली र सम्पूर्ण नेताहरूको घर बिस्तारै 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 जलाउँदै आछन् नि सबै जिएनजी समूहले यति राम्रो गरिराख्यो। म चाहिँ जान पाएको छैन कि, मेरो सानो बच्चा छ त्यसैले, तर मेरो बुढोहरू चाहिँ जानुभयो, यस्तो भिडियो बनाएर राख्नुभयो अनि मैले चाहिँ त्यहीँबाट भिडियो ल्याएर राखेको हो। या यस्तो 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 त कहिले पनि भएको थिएन होला कि नेपालमा भाइ। अब यो सब सरकार ढलेर नयाँ सरकारको उत्पत्ति भएर देश चाहिँ एउटा राम्रो मान्छेको हातमा चाहिँ भयो भने बल्ल देश बन्छ।
यो ग्यास पड्किँदैछ ल, यो केपी चोरको एमालेको खुङ्खार भ्रष्टाचारीको घर यो आगलागी भएको छ। यो चाहिँ चोरको घर हो, ध्वस्तै भइसकेको छ ल सबैतिरबाट एकदमै।
यो सब नेपालीहरूले दुःख कष्ट पाएर पर्ला जस्तो लाग्छ कि।
यो चुतिया देशद्रोही हो यो।
अब हेर त, सकियो नि सबै। हेर्नुहोस् हेर्नुहोस्, सब सफा भयो कि अब सफा भयो, सकियो कि। यही बेलामा पानी परिरह, पानी आयो कि झन्।